ल वानमै गरे।
ल साथीहरू, welcome to Begnas Lake. ल हेर्नुहोस् यता, यो हो बेगनास। म चाहिँ यहाँ चाहिँ ब्याक फ्लिप हान्ने प्र्याक्टिस गर्दैछु होइन। एक दुई राउन्ड हानेको हल्का बसेर फेरि ट्राई गरौँ न। फेरि एभ्री एडिटेड भन्ला एप फेरि।
अहिले भएन क्या हो?
त्यसका हजुरबाउ क्यामेराको होरिजोन्टल उसै हुँदैन त, त्यस्तो छड्के हुँदै हुँदैन त नि, बिग्रिन लागिरहेछ नि त। हुन त हल्का सेटिङ मिलाएर काम चलाउन परिरहेछ। ल घाम हेर्नु त, घाम कति चर्को घाम। त्यसको बाद जति यत्रो झरी परे पनि घाम यत्रो ठुलो टिनिक्क पर्ने हुन्छ हौ। यही झरी पऱ्यो भनेर गाउँतिर जान नलागे र न गाउँतिर वैशाखतिर जान्छु भन्दा भन्दा जेठ लागिसक्यो, जेठबाट असार लाग्ला। ल ल ल ल ल, let's go let's go let's go. हाम्रो साथीभाइहरूले नि यसो भन्दै गर्नु होला गाउँ कहिले जाने भनेर, अलिकति यसो मेन्टल पुस हुन्छ नि, हल्का फोर्स हुन्छ। गाउँतिर जान त जानुपर्छ हौ। ओहो ओहो, आज स्याटरडे शनिबारको दिन स्विमिङ गर्न आएको। ल हाम्रो स्विमिङ अहिले स्विमिङ गर्ने समय भयो कि अहिले त माथि माथि लो। सही सही सही। शनिबारको दिन मान्छेलाई टर्न चाहिँ पानीको लेभल बढ्यो नि त यहाँ माथिसम्म। ए माछा मरी बेबी। आज त त्यसै पनि मान्छे भिडभाड हुन्छ, अलिअलि धेरै धेरै हुन्छ। मैले अस्ति नै के ब्याक फ्लिप सिकिरहँदा अब फेरि त्यो चालु गर्नु पऱ्यो यार। यसपालि हाम्रो स्विमिङ गर्ने सिजन अलिक छिटो नै भयो।
सानो यार।
के अब क्यामेराको त्यो स्क्रिन हेर्नै सानो छ अहिले चाहिँ। कपाल बाँध्न पऱ्यो नि त यार। ल हेर्न यतातिर अहिले चाहिँ हाम्रो यहाँ जम्पिङ गर्ने ठिक चाहिँ उस ठाउँ चाहिँ उस भइसकेको छ। यो पानी परेपछि अलिकति बढ्यो भने यो पुरै यतातिर माथिसम्मै आउँछ हौ। अब फिसिङ गर्ने सिजन पनि त्यहाँ फिसिङ पनि हुन्छ। हरेक विक स्याटरडे शनिबारको दिनमा यहाँ स्विमिङ गरिन्छ। नजिक आऊ, नजिक आऊ,
नजिक नजिक न न हम फलाइदिएर मलाई यार।
तिमी त्यही बस। कसरी? ओ
आछु ए बा भयो।
कतिको भयो? राम्रो भयो कि जस्तो लाग्यो। अहिले चाहिँ अलिकति मजा फ्लिप भयो जस्तो लाग्यो।
अँ
फेरि एकचोटि ट्राई गर्नु भाइ। अलिक डर लाग्ने क्या फ्लिप हान्नै। ओ
आछु
ओ जलकुम्बी झारहरू अब ऊ पर परबाट पुरै झारहरू यता बगाउँदा बगाउँदै आउँछ। अलि चाहिँ यो लेकको यता किनारा किनारा चाहिँ अलिक फोहोर फोहोरै हुन्छ। यसरी नै रिसाइकल हुन्छ कि त्यहाँ यहाँ तालको पानी सफाइ हुन्छ, तालको पानी त। ल यो हो हामी बेगनास तालमा छौँ। अहिले चाहिँ म चाहिँ क्यामेरा हाम्रो ससाको मोबाइल फोनबाट भिडियो रेकर्ड गर्दैछु। पानी ड्रप पानी के अरे हाम्रो नानीलाई यसो दिएको, नानीले पुट्ट पानी मुनि हालिदिएर क्या कसो हल्का फुल्का वाटर रेजिस्टेन्स चाहिँ यो पनि हुन्छ। वाटर रेजिस्टेन्स भनेर अब चाहिँ म पनि एउटा एक्सन प्रो क्यामेरा लिनुपर्ने भयो यार। अब चाहिँ मैले के प्लान गरेँ भने अब चाहिँ म चाहिँ कुन लिने कुन लिने भनेर सोच भइरहेको थियो। अब चाहिँ अहिले यसपालि चाहिँ एक्सन के अरे अस्मो 6 नै लिन्छु, पछि पछि चाहिँ अर्को हेरौँ। हजुर लान्छ अहिले भरे क्यामेरा अझ होसिरह। अस्ति नै यही त्यो वाटर टेस्टिङ गर्दा गर्दा मेरो गोप्रो अहिलेसम्म चलिरहन्थ्यो होइन, तैपनि गोप्रोको हालत त खस्तै थियो, तैपनि अहिलेसम्म कमसेकम काम चलाउ गरेर त जुगाड गरेर फेरि यो पनि फेरि गएर औडा आउँछ फेरि। यो बेगनास लेकमा छौँ हामी। आहा आहा, ट्युबमा बसेर पौडी खेल्नको मजा चाहिँ आनन्द आउँछ। बिचमा बसिने हुन्छ, बरु हावा पो लिक भइरहेछ। लिक भयो भने के छ भने हामी स्विमिङ गर्न आइहाल्छ। भन्न त हुँदैन, जति जाने भए पनि पानीसित खेलबाड चाहिँ गर्नु हुँदैन। सदैव हल्का सतर्क चाहिँ रहनुपर्छ। ओ स्विमिङ खेल्न आउनु ल बेगनास ताल।
फेरि एकचोटि ब्याक फ्लिप हान्छु। म सिक्दै हो मैले। भयो। पानी उछाटी ल। अलिअलि डर लाग्ने के यसो हान्न त। ओ हिलो यहाँ खाल्डो छ, खाल्डो। ओए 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 ओए। ल साथी, अब चाहिँ हामी चाहिँ सपिङ जानुपर्नेछ। ऊ त्यहाँ गएर 1 केजी प्रन ल्याउने। अस्ति नै बाबाहरू ए आमालाई प्रन खाएको अलिक धोको अझै पुगेको छैन अरे। घरमा त्यो टुसा पनि उमारेछ त्यसको। ए बेबी स्केटिङ ट्र्याक यही हो। ऊ भोलि भोलि आएर खेल्ने स्केटिङ रहेछ। खेल्ने छ स्केटिङ? ए झरी नपरिदेऊ बेसरी, झरी परेको समय हुँदैछ आज यहाँ। अहिले 6:30 बजे है, हेर कस्तो उज्यालो भइरहेछ। झरी पर्नाले मेरो खाना बनाउने यहाँ चाहिँ अहिले खाना बनाउने टाइम भइरहेछ, त्यसमा चाहिँ हल्का अवरोध भइरहेछ। झन् हल्का एउटा सामान छुटेको थियो र अघि नै लिएर आउन बिर्सेछ। तर अहिले मौसम चाहिँ कस्तो शीतल भइरहेछ है। यस्तो झरी परेर हल्का होइन पानी जब अलि थमेर यतिको बसेको बेला चाहिँ मौसम चाहिँ एकदम घाइत लाग्छ। झन् यस्तो हरियो पर पर आकाश बिस्तारै त्यो तुवालोहरूमा चाहिँ डाँडाबाट सुइँ निक्लिँदैछ, बाफ होइन घामले बाफ उडाए चाहिँ त्यस्तो भइरहेछ। ओइ ओइ मेरो क्यामेरा घाँटी बेला बेलामा भाँगिरहन्छ। यो हो हाम्रो चाहिने कुरा चाहिँ। पिनटले दह्रो दामी स्वाद लिएर आउँदो रहेछ यो पत्थाइ नुडलहरूमा। अनि यहाँ चाहिँ हाम्रो यो सामानहरू सबै, यो सस भयो है, यहाँ चाहिँ यो छ हाम्रो सब्जीहरू, यो गार्लिक छ, यो प्याजको पत्ता। अनि त्यता मजाले पानी दर्किसक्यो पानी। अब यहाँ हाम्रो भरे सिटिङमा ल पानी आज यहाँ बसेर खान नपाउला जस्तो लागिरहेछ हौ। कस्तो आज त दिनभरि पानी पऱ्यो नि त। अघि 4-3 बजेबाट पानी पर्न थालेको, अहिले 7 बजिसक्यो। यो पानी रुकेन भने अब तलै बसेर खानुपर्छ हौ। झरी त राम्रो लाग्छ, अब खाने बेलामा अलिकति साउन्ड डिस्टर्ब गरिदिन्छ क्या, के गर्ने। 1 केजीको प्रन 2200 रुपियाँ कति महँगो छ। आजको कस्तो थोरै जस्तो देखेँ, हुन त 1 केजी होला, बरफ बरफ बनेर आउँछ। अनि ल 1 केजीको चाउमिन पकाएर त 3 केजी भयो होला हौ। यो सबै खान सक्छ, तर अस्ति त सबै खाइदिएको थिएँ यार। पहिला त यो भुट्नु पऱ्यो नि। यहाँ मेरो चाउमिनमा त टन्न सब्जी हुन्छ क्या। यो हो बिन स्प्राउट। ओहो यो टन्न हुँदो रहेछ है, कति धेरै रहेछ नि त। यतिले पुग्छ होला है ससा। ल हेर्नुहोस्, यसको स्मेल मजा लाग्छ म त। अहिले हेर्दाखेरि यत्रो धेरै छ नि त यहाँ है, अहिले बसे फेरि यो त एकछिनमा गल्छ, त्यही भएर केही हुँदैन हो, हेर्दा मात्रै धेरै हो। ओए ओए पोख्यो पोख्यो, एकछिन गलेपछि आफै उस हुन्छ। यो बिन स्प्राउटको झिङ्गा माछाको स्मेल होइन, कम्बिनेसन चाहिँ मनपर्छ कि म त। ल यो चाहिँ मैले 2 लट गरेको थिएँ, एक लटमै अलि धेरै चाउमिन यत्रो धेरै छ होइन, पकाउन अलि झ्याउ हुन्छ, सो 2 लट गरेर बनाउने। ओहो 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 हो, कस्तो मिठो बास्ना आइरहेछ यार। नुन त अलि ठिक्कको हाल्नुपर्छ यार। हल्का हाम्रो यो खुर्सानी हालौँ। हाम्रो मोमो चाउमिनमा हल्का टेस्टिङ पाउडर भएन भने त मजै आउँदैन नि। अनि हाम्रो यो चाहिँ हाम्रो पत्थाइको सस, स्पेसल सस हल्का आदि हालौँ। ओहो डढ्यो त, हल्का डढ्न लाग्यो। ओहो जाऊ त एउटा भाँडा लिएर आऊ, एउटा ठुलो यत्रो कान भएको दिप्जीहरू के के लिएर आऊ त। यो चाहिँ एक लट हाम्रो पाक्यो है।
अब सेकेन्ड लट पकाउने हो। ओहो, नअट्ने भयो क्या ससा। ल यो चाहिँ हाम्रो सेकेन्ड लट पनि पाक्यो। यहाँ फोहोरहरू रहेछ है मास्की त। अब यो सरसफाइ ओइ यिनीहरू साफ गरौँ। अच्छा ए फेरि पिनट हाल्न बिर्सिरहेँ अहिले। अब एकैछिन सबैमा हालौँ ल हौ। यो चाहिँ हाम्रो फर्स्ट लट, यसमा अलिकति नुन चर्को भएछ, त्यही भएर मैले यसमा नुन हालेको छैन। यो बाटाले यसमा हालौँ है, अघिको त। यो चाहिँ हाम्रो सेकेन्ड लट, अर्थात् यो चाहिँ हाम्रो पहिलो लट। अब सबै मोलिदिउँ न।
ए बाटामा गङ खाने।
आज त हामी त अब कहाँ प्लेट प्लेट हाल्ने, कहाँ जुठो उस गरेर राख्ने त नाना।
मतलब
ए अब ठुलो थालमा हाल्ने अनि सबै गुरुङ गुरुङ गरेर खाने,
त्यो उल्टो क्या ए त्यो
ठुलो थालमा हाल्ने। यो चाहिँ मिडल इस्टतिर है, अरेबियन कन्ट्रीहरू अर्का हो, त्यो पनि भनौँ पुरा फ्यामिलीहरू यसो ग्रुपमा बसेर यत्रै खाना राखेर र ग्रुपमा खान्छ, हामी पनि त्यही अपनाउने, त्यसरी राम्रो हुन्छ। अब यो चाहिँ हाम्रो पिनट, ल अब हालिदिउँ यो। ल ल साथी, यो चाहिँ हाम्रो एक बाटा कति केजी, 5 केजी भयो होला यार होइन। पकाउँदा पकाउँदा हुन त 1 केजी प्रन चाउमिन यताउता गर्दा 4 केजी।
कसले ल नयन दादा त्यो बदाम मात्रै चबाएर बसिया त।
ल हेर्नु दही हेर, अब कति राम्रो दही जमाएको मैले, बाफ्रे। आजकल त म डेली दही जमाउँछु।
अनि
अनि दही जमाएर हाम्रो चाहिँ
नयन दादालाई नै हालिदिनु न, बिचरा त्यहाँनिर बदाम मात्रै खाएर बसिया।
दही जमाएर हामी चाहिँ मोही बनाएर खान्छ।
मै मजाले खाने।
ए
ए मै मर्ने मदिन।
ए
हाम्रो
ल
त्यो त खाँसी लाग्छ।
ल ल ल ल यो आयो आयो, ल ल ल ल ल ल केटाहरू, ल अब त्यता झिक्दै खाऊ ल सबैलाई।
अर्को खानेकुरा दिनु।
अब यहीँ आएको रे।
ल ल केटा तिमी खाऊ खाऊ खाऊ।
एकछिन एकछिन।
ल छेत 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 त्यो
ल खाम है।
अँधेरो भइसक्यो, 8 बजिसक्यो। ल खान न।
पानी हो क्या होइन?
ल खायो। ल ल खाऊ खाऊ।
ल ल ल ल ल म त फोटो खिच्ने मान्छे बिस्तारै खाँदै गर्छु। ल ल मलाई पनि हालिदिनु ल।
खान्छ है।
ल खाऊ खाऊ।
खानुपर्छ।
यो चराको गु है ड्याडी?
होइन त्यस्तो भन्नु न खाने बेलामा बेबी।
हो हो।
ल ल बाबा
तपाईँहरूले चराको गु
खाऊ त, ऊ हेर दाइहरूले खाइसक्यो, दाइले।
कति आउँछ त्यो अहिले खाने खाने है।
ल खाने खानु, म पनि खाएँ ल। कसो छ आज?
माछा मिठो छ नि
आज त पुरै 1 केजी चाउमिन पुरै पकाइदिएको, 1 केजी 2 केजी कति भयो होला, 1 केजी झिङ्गा माछा राखेन आज सबै पलाइदिएँ मैले बरु एकैचोटि।
है। बासी भन्नेले राख्नै हुन्न। आजभोलि त
केटाहरू खानेमा थाहा भयो यता यिनीहरू प्रन उस पनि खाऊ है, टुसाहरू खान खोज्दैन।
खाऊ।
खाऊ खाऊ टुसा पनि खाइदियो मजाले।
त्यस्तो किन नहालेको त?
टुसा हालेछ नि सबै, कति धेरै किन हालेन आज सबै कति धेरै हालेछ झन् मैले।
उहाँ पनि छ।
होइन त्यो चाहिँ अर्को हो, बचेको टुसा हो। म पनि
अनि हुन्छ नि त।
के को हड्डी हो? अड्क्यो भाइ यहाँ घाँटीमा।
त्यो उसो हेऱ्यो छिल्का हो है। ए
होइन घाँटी के अरे हड्डी जस्तो थियो।
त्यही त नि, यो प्रनको छिल्का क्या।
ए अँ
यो माछा त कति मिठो भएको छ नि।
नचलाऊ नचलाऊ नचलाऊ
बाबाहरू हालेर खानु न।
खाऊ त अनि त्यसो खाऊ।
तिम्रो मै त्यहाँ
मेरो मोही त
पेपर दिनु।
हाले खाए।
हुन्छ।
हालेर खाएँ के भयो
ओहो नुन चर्को भएको प्रनमा के
होइन, कता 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 कता।
कता कता पऱ्यो होला नत्र हामी ठिक छ।
त्यो सेकेन्ड लटमा मैले हालेन, फर्स्ट लटमा चाहिँ नुन अलिक चर्को भएको थियो,
के गर्नुभयो?
सेकेन्ड लटमा त्यो हालेन क्या। खानेमा हो
बाबाले हालिदिनु म।
खाऊ
हाल्दैन। ओ केटा नपुगे तिम्रो यता छ है।
पहिला त्यो त भ्याउँदैन।
हुन्छ।
अँ अँ पुरानो त कति मिठो हुने।
नुन ल्याइदिनु न। नुन अलि पछि मलाई
टन्न झिक्दै हाल्दै खाऊ एउटा
हेर्छु।
बेबीले खानु है।
हेलो हेलो ल नयन दादा खानु ल।
यहाँ राख्नु न।
अँ अहिले पछि। ओहो झिङ्गा झिङ्गा
यो त कति मिठो भएको है।
है, झिङ्गा मासु कति मिठो
त्यही त नि।
है, झिक्दै खानु।
ड्याडी मलाई पनि देखाउनु।
हल्ले खाऊ त्यसो।
अलिकति यहाँ राख्नु न।
उसलाई पनि देखाउनु रे।
ल
नानीलाई पनि चाउचाउ अलिअलि हाल्देऊ त। बाबु खाऊ है।
ल ल ल ल ल।
नाइ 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 होइन,
मम्मीलाई हो, मम्मीलाई।
मलाई हो, मलाई।
यिनीहरू झिङ्गा सिङ्गाहरू खानै हुँदैन।
खाऊ केही नभने भाइलाई।
अलिक ठुलो भएपछि खान्छ, अहिले खान्न, अहिले छोड।
नानी ऊ त्यो भाइलाई त्यो उसहरू टुसाहरू छान्दै त चाउमिन खान्छ खाना, खान्छ खानु बाबु टुसा।
खान्न होला हौ बाबुले त।
अनि यो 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 चाउमिन अलि झिक्दै त ल, म झिक्दिनँ त चाउमिन झिकेर त भाइलाई हो त्यो।
मन्ताले जसो हालिदिउँ चाउमिन भन है।
प्रन खानै खोज्दैन त यिनीहरूलाई। हुन त झिङ्गाको स्वाद अलिक ठ्वास्स गनाउँछ होला नि, त्यही भएर भनेको।
होइन, ठुलो भएपछि खान्छ कि अहिले त बिचरा बच्चै छ।
अहिले त अलिकति उस भएर
झिँगा त म त कति गनाएको जस्तै लाग्दैन त, लाग्छ।
ठुलो भएपछि खान्छ।
कहाँ गनाउने होइन,
त्यही त नि।
गनाएको होइन।
कसैलाई त्यो उसको अलिकति स्मेल मन पर्दैन है, सुरु सुरुमा भएर होला। झन् यो त
सुरुमा मलाई नि मन परेको थिएन त्यो, म त किरो जस्तो लाग्छ।
म त फर्स्ट दिनमै म मिठो भएको होइन, म त उतै खान्थेँ नि त पहिले।
खा
मासु मिठो।
हो हाम्रो केटीहरूले पनि सक्यो तिनजनाले त्यत्रो।
खा खा बाबु।
अन्त नि।
अँ सबै खाऊ है बाबु, सबै सोर सोर खाऊ। अनि यहाँ पनि चाउमिन छ, मलाई नै हालिदिएँ त म।
आफै हाल ल।
यो झिँगा चाहिँ भ्याउँछको।
झिँगा चाहिँ यसो छानेर हाल्नु। ल ल बाबा, यो केटाहरूले झिँगा खाइने हुन्थ्यो नि। नयाँ मासु चिची खाऊ बाबु, ल खाऊ खाऊ खाऊ
खान्न।
बाबा।
झिँगा त भ्याउँछ छैन।
छैन छोड्दैन छोड्दैन बिचरा झिँगा झिँगा कहाँ खोज्ने नि बिचरा। कतिको झिँगा भेट्यो तिमीले? प्रन भेट्यो बाबु?
झिँगा ठिक ठिक हो बाबा, एउटा
कसरी खान्न?
झिँगा भेट्यो?
खाइदिनु पऱ्यो।
हुलमुल गर्छ क्या, कहाँ गयो कहाँ गयो, अब कहाँ भेट्नु र छानी छानी हाल्नु पनि।
कहाँ गयो कहाँ गयो? त्यही त नि भाइ, ठिकै छ।
मैले प्याएर धेरै।
धेरै भेट्यो। धन्न एउटालाई दुई पिस बनाएको, नत्र एक केजीमा 20-30वटा पिसभन्दा थिएन
अरे ए
मैले झिँगा त
होला हौ।
तपाईँले हाल्यो
ल दिँदैन।
फेरि
अस्तिभन्दा अलिक ठिक छ।
के पिरो?
पिरो खानुपर्छ।
आज पिरै हालेर नि त मैले।
1 किलो ल्याएको झिँगा,
एक केजी 2200 रुपियाँको झिङ्गा चाउमिनै एक केजी, अब उमाल्दा त 2-3 केजी भयो होला चाउमिन त, पानी हालेर उमालेपछि त।
अनि 2200 हो।
1.5 किलो जति हाले मन पऱ्यो हुँदो रहेछ है।
त्यहाँ तिनीहरूले त्यो पनि नपाउने भएको। यति पनि मन पऱ्यो भने अस्ति हामीले आधा आधा खाँदा त त्यत्रो धेरै भएको थियो।
है।
आधा आधा केजी गरेर 2 दिन लट मजाले खायो दुईजना। एक दिन अघिल्लो दिन आमा सन्चो हुनु भएन, सेकेन्ड दिनमा फेरि खायो, झन् धेरै टन्नै भएको थियो है।
सेकेन्ड दिनमा त ओहो सक्दा सम्मै।
बिरालोले के
कसको यो? हेलो, यहाँ दुइटा रहेछ नि, कसको
खाऊ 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 नानी भयो।
मन्टे वास गर्दै है। उसहरू पनि पुछिरहनु।
मन पुस्छु भाँडा।
ओके ल, मेरो पनि भाँडा धुनुपर्छ है।
अँ अँ अँ
नयन जोसु, नयन बाबु खाऊ, खाएर मिठो लागेन? उसलाई
खान्छ खान्छ,
निन्द्रा लाग्यो होला कि, त्यही भएर हो।
निन्द्रा लाग्छ। पिनट खाऊ बाबु, ल पिनट खाऊ।
अहिले खान्छ।
ए
खाऊ तिमी नि।
हाले हाले।
बच्चा खाए यहीँ छ है।
ए नपुगे खाऊ यता बाबु।
यता खाऊ त, सस त
हो त्यो पिनटहरू सोर त बाबु, ल त्यहाँको त्यो पिनटहरू सोरेर खाऊ ल। ल केटा ल, त्यहाँ पिनटहरू छ, पिनट त मिठो हुन्छ।
पिनट त खाऊ। वाउ,
माइलो मर्च त्यो
मिठो छ है।
क्या हुआ? खाऊ। ए बाई बाई गरेको।
यो खाना त मलाई त मजा आउँछ।
यो भट्टा जस्तो बदाम हो कि काजु?
बदाम हो,
बदाम हो।
बदाम हो को?
बदामलाई कुन कुन मजा आउँछ।
आमारे।
अँ ओए मै छ। ऊ त्यहाँ नि।
अब पेट भर्दै।
त्यहाँको भाँडाको भ्याएँ मै।
धन्न पुरै चाउमिन बनाइदियो, म त पुग्दैन, धेरै हुन्छ कि भनेर त कहाँ।
पुग्छ।
म बदाम हाल्नु न।
तिमीले हाल्नु। म यो सबै सोरेर हालिदिन्छु बाबु है।
यो उसहरू
ल यो घाँस ठिक हुन्छ नि।
घाँस
हामीले ठिक हुन्छ, केटाकेटीलाई अहिले मन नपर्ने कि।
घाँस पातहरू।
अँ।
मेरो चाउमिनमा त म त टन्नै चाहिँ घाँस पाता हाल्छ फेरि।
यो त मिठो लाग्छ मलाई प्याजको खुट्टा।
म त मेरो चाउमिनमा टन्न घाँस पाता हाल्छ कि म त।
अनि ल खानु चाउमिन यता खानु, अलि यति खानु।
खानु सिधाइदिनु म छोरी खाने रे।
खानु।
अँ।
चाउमिन छान्दैछ त।
खानु एउटा एउटा आफूले खानु।
नान खा बाबु, नान भाइलाई अहिले चाउमिन खानु मन लाग्यो, खुलाइदियो बाबु।
बाबु खाऊ।
कति लामो।
बाबु 2 केजी ल्यायो भने 4000 परेको है।
म कति लामो।
अलिक सरर गरेर खानु पाए त मिठो हुँदो रहेछ।
खाऊ छिटो रे।
अनि त्यो प्रन मात्रै खा त, अनि एकछिन सकिन्छ, चाउमिन नमिसाएर।
अ बाबु, ग्लास किन नलगा? एउटा तिनवटा ग्लास छोडे। तिनवटा ग्लास छोडे के हो?
त्यो सबै लैजाऊ बाबु, त्यो ठुलो त्यो हो, त्यसमा हालेर लैजाऊ।
सबै लैजा त बाबु।
मै पनि हामीलाई मिलो मिठो मिठो।
आमामा,
होला
सिद्धियो। ए अगायो।
जोसो सक्यो।
ए अर्का जोसोले पनि थपी थपी खायो अर्का। ए नानी दादाले मात्रै थपेन।
अब ड्याडीको पालो।
तिम्रो यो घाँस खाऊ ल।
बाबु दिनु।
न यति
तपाईँले
बाबा बाबा
न
धेरै सहन गर्छ।
बा
के बाबु?
तपाईँले धेरै गर्छ।
अब ड्याडीको पालो यहाँ।
होइन, म धेरै सहन गर्छु अनि बल्ल।
ड्याडीले लियो है बाबु।
बाबाले यति
म धेरै सहन गर्छु।
अब ड्याडी अब सकिल, बाई बाई भन्दिनँ।
सक्यो भिडियो, बाई।
आन्लो बाहिर।
सक्यो भिडियो, बाई रे।
त्यति भन्छ अस्ति।